स्वभाववाली हुन्, तिनले त इन्द्रलाई पनि तल पार्छिन्, भोलि इन्द्रको पदमा गएर स्वर्गमा प्रवेश प्राप्त गर्छिन् त्यस्ती नारीले त। त्यसैले हजुरहरू फर्केर जानुहोस् घरमा भनेर भगवानले धर्मलाई यहाँ ज्यादै उच्च स्थान प्रदान गर्नुभएको छ। अस्वर्ग्यम, हे गोपीहरू, यदि पतिको सेवा शुश्रूषा, पतिमा इमान्दार व्यवहार यदि पत्नीले गर्दैनन् भने त्यो कर्म कहिल्यै स्वर्ग दिनेवाला पनि हुँदैन अनि यसलाई प्रदान गर्नेवाला पनि हुँदैन, यस पनि प्राप्त गर्दैनन् त्यस्ता नारीहरूले। र मृत्यु पश्चात फल्गुम कृच्छ्रम भयावहम, मृत्यु पश्चात ज्यादै डरलाग्दो भयलाई प्राप्त गर्छन्, भोलि भयभीत हुन्छन्, डरलाग्दो गतिलाई प्राप्त गर्छन्। त्यसैले यो संसारमा निन्दित कर्म कहिल्यै गर्न योग्य छैन, चाहे नारी हुन् चाहे पुरुष हुन्। आफ्नो कुलको परम्परामा बसेर, शास्त्रको मर्यादामा बसेर, कुनै सद्गुरुको आश्रय गरेर मनुष्यले पवित्र जीवन जिउनुपर्छ। जसले जीवन जिउने कला सिकाउँछन्, बाटो सिकाउँछन्, त्यस्ता व्यक्तिसँग निकट हुनुपर्छ। संसारमा जसले बाटो देखेका छैनन्, जो भ्रान्त भएर घुमिरहेका छन् र एकपछि अर्को दुःखलाई नै प्राप्त गर्नमा जो लागिरहेका छन्, त्यस्ता मनुष्यहरूको इच्छामा इच्छा मिलाएर सुख मिल्दैन। भगवानको इच्छामा इच्छा मिलाउनु पर्छ, भगवानको मनमा मन मिलाउनु पर्छ, भगवानको स्वरूपमा स्वरूप मिलायो भने सम्पूर्ण काम बन्छन् यो संसारमा। यही बनाउनका लागि, यसैका लागि भगवानले यो शरीर दिएर पठाउनु भएको हो। बिग्रिनका लागि, बाँधिनका लागि यो शरीर प्राप्त भएको होइन, मोक्षका लागि यो शरीर प्राप्त भएको हो। जुगुप्सितं च सर्वत्र औपपत्यं कुलस्त्रियः, कुलीन स्त्रीहरूका लागि यी कुनै पनि कर्म शोभा दिँदैनन्। अब आजकल त कस्तो समय आयो, अब विवाहित हो कि अविवाहित हो चिन्न पनि गाह्रो, सिन्दुर लाउनु पनि नहुने, पोते लाउनु पनि नहुने, त्यसले बिगार्ने के हुन् मैले चाहिँ बुझेको छैन। भगवान्ले यहाँ यति सुन्दर उपदेश गर्नुभयो, यति ठुलो सौभाग्यको वर्णन गर्नुभयो। अब जसको विवाहित नारीको यदि एउटा सानो टीका छैनन् भनेदेखि छिया छिया भगेर भाग्य काटिन्छन्, भाग्य सौभाग्य सबै नष्ट हुन्छन्। गोविन्द भगवान की। त्यसैले अब हजुरहरू त सबै लाउने खालको हुन्छ, केही हुने कुरा भएन, काहीँ नलाउने खालकोमा त मलाई कति समस्या परेको। हजुर मायाको त यहाँ यस्तै भयो, अब यो मायाले गर्दाखेरि यसपालि बडो दुःख पाइयो। जुगुप्सितं च सर्वत्र औपपत्यं कुलस्त्रियः। हे गोपीहरू, हजुरहरू जानुहोस् घरैमा बसेर श्रवणा दर्शना ध्यानान् मयि भावो नुकीर्तनात् न तथा सन्निकर्षेण प्रतियात ततो गृहान्। भगवानको मेरो श्रवण मनन घरैमा बसेर गर्नुहोस्, हजुरहरूले कुनै कष्ट गर्नु पर्दैन। श्रवण गर्नाले, मेरो निरन्तर दर्शन गर्नाले, अनि मेरो चिन्तन ध्यान गर्नाले र मेरो भक्तिपूर्वक अनुकीर्तनात् कीर्तन गर्नाले हजुरहरूले दुर्लभ योगी दुर्लभ गतिलाई प्राप्त गर्नुहुन्छ घरैमा बसी बसी भने। अब शास्त्रको दृष्टिमा आजकलका जो शास्त्रहरूको कम अध्ययन गर्नेवाला, अलि आफूलाई टाठा बाठा ठान्ने जो छन्, शास्त्रले हामीलाई थिचो भन्छन्। शास्त्रले के को थिच्नु? यति ठुलो यो कुनै पनि धर्मले, कुनै पनि ग्रन्थले, हिन्दूका ग्रन्थले जति नारीको सर्वोच्च स्थान महत्त्व दिएर वर्णन गरेका छन् त्यो कुनै पनि ग्रन्थमा छैन। न बाइबलमा छ, न कुरानमा छ, न मुस्लिमहरूका काहीँ कुनै ग्रन्थमा देखिन्छ। हाम्रो धर्ममा जति त्यो नारीको उच्च स्थान र त्यो सम्मान, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीहरूको सम्मान हुन्छ, जुन घरमा नारीहरूको सत्ता हुन्छ, जुन घरका नारीहरू सत्सङ्गमा लाग्नुभएको छ, जुन घरका नारीहरू भगवानको सेवामा, तुलसीको सेवामा लाग्नुभएको छ भने त्यस्ता नारीलाई कोही पतिले हेला गर्छन् भने, छोरा छोरीले हेला गर्छन् भने त्यो घरमा कहिल्यै पनि देवताहरू प्रवेश गर्दैनन्, त्यो व्यक्तिसँग देवता खुसी हुँदैनन्, भगवान खुसी हुनुहुन्न भने देवताभन्दा पनि ठुलो स्थान नारीहरूको छ। तर सत्सङ्ग गरियो भने, भगवानको कथा सुनियो भने, भगवानको नाम जपियो भने ती नारीले सारा धरतीलाई पवित्र गर्नुहुन्छ, आफ्नो कोखलाई पवित्र गर्नुहुन्छ, जुन कोखमा भगवानका पवित्र भक्तहरूले जन्म लिन्छन्। माथि आकाश मण्डलमा जीवहरू यसरी घुमिरहेका छन् रे, ती महापुरुषहरूले विचार गर्नुहुन्छ रे, कसको गर्भमा हामी गएर बसौँ होला, कुन गर्भ बस्न ठिक होला हामी जस्ता मान्छे जन्म लिन भनेर विवेकानन्द जस्ता महापुरुषहरू यो धरतीमा जन्म लिएर आउन चाहन्छन् रे संसारका कल्याणका लागि। अनि कुन कोख सबभन्दा पवित्र भनेर खोजी गर्छन् रे शुद्ध जीवहरूले। अब ती त्यस्ता भाग्यशाली माताले मात्रै त्यस्ता सुपुत्र पैदा गर्छन् जो पवित्र जीवन जिउँछन्, पवित्र मार्गमा जो हिँड्छन्, कपटलाई जसले छोड्छन्। कपट गरेर कसैले सुख पाउँदैन, शान्ति प्राप्त गर्दैन। जीवन लामो पनि छैन, छोटो जीवन छ। यो जीवनलाई सदुपयोग गर्यो भने अनन्त जन्म सप्रिन्छन्, अनन्त जीवनहरू बन्छन्। भगवानले अब यहाँ ज्यादै मिठा कुरा गर्नुभएको छ, तर गोपीहरूलाई मन परेन। यहाँ बताइएको छ सुरुमा, इति विप्रियमा कर्ण्य गोप्यो गोविन्द भाषितम विषण्णा भग्न संकल्पा चिन्तामा पुरदुरत्ययाम। अब सुखदेव स्वामी भन्नुहुन्छ गोपीहरूलाई यो कुरा प्यारो लागेन। गोपीहरू के भन्नुहुन्छ, हे राजन, हे परीक्षित, यस्तो अप्रिय कुरालाई सुनेर आफ्ना मनका सारा सङ्कल्पहरू भग्न भए, नष्ट भङ्ग भए। ती गोपीहरूको जुन कामना गरेर भगवानसँग जुन इच्छा लिएर आएका थिए, अब फर्केर जानुहोस्, पतिको सेवा शुश्रूषा गर्नुहोस् भन्ने यो जुन वाणी भगवानले प्रकट गर्नुभयो, यसले त गोपीहरूलाई दुरन्त चिन्ता प्राप्त गराए। यसबाट गोपीहरू प्रसन्न हुनु भएन र सबैका ती शोकले आँखाबाट आँसुका वर्षा हुन थाले। उहाँहरूले लगाउनुभएका सारा ती कुमकुम आदि सबै पखाले र चरणले भुइँलाई खोस्रिन थाल्नुभयो। यी गोपीहरूको विचित्र दशा भयो। हे राजन, हे परीक्षित, पृष्ठं प्रियतरमिव प्रतिभासमाणं कृष्णं तदर्थ विनिवर्तित सर्वकामः नेत्रे विमृज्य रुदितो पहते स्म किञ्चित् सम्भ्रम गदगद गिरो ब्रुवतानुरक्ता। यसरी भगवान जो सबभन्दा प्रिय वस्तुमध्येमा पनि भगवान सबैभन्दा प्रिय हुनुहुन्छ। प्रेष्ठम, भगवान भन्दा प्रिय यो संसारमा अर्को केही पनि छैन। अब प्रिय, सबभन्दा प्रियले यस्तो अप्रिय बोलेको सुनेर अनि जसले भगवानतिर सारा कामहरू फर्काउनु भएको थियो र भगवानले जुन विपरीत कुरा गर्नुभयो, सबैका आँखाबाट आँसु निक्लिए, आँखाबाट निक्लेका आँसुलाई पुछ्नुभयो। अनि गदगद भएका ती बाणीले भगवानलाई भन्न थाल्नुभयो। गोपीहरूले के भन्नुहुन्छ, प्रेमले परिपूर्ण भएका, प्रेम रसले परिप्लुत भएका बाणीहरू बोल्न थाल्नुभयो। मैवं विभोर्हति भवान् गदितुं नृशंसं सन्त्यज्य सर्वविषयांस्तव पादमूलं भक्ता भजस्व दुरवग्रहमा त्यजास्मान् देवो यथादि पुरुषो भजते मुमुक्षुन्। गोपीहरू भन्नुहुन्छ, हे भगवान, हजुरले हे विभो, हे सर्वव्यापक, हे भगवान, हे परमात्मन, मा एवं अर्हति गदितुम, यस्तो कठोर वाणी बोल्न हजुर योग्य हुनुहुन्न, जुन हजुरका लागि हामीले सबै कुरा छोडिदियौँ। अब कति जीवनमा ठुलो सङ्कट आइलाग्यो, जसका लागि सबै कुरा छोडिदियौँ, अब घर परिवार पनि भगवानका लागि भनेर छोडिदियौँ, अब फेरि जसले हामीलाई छोड्दैछ भने योभन्दा ठुलो धर्म सङ्कट जीवनमा के हुन सक्छ? त्यसैले जसका लागि सन्त्यज्य सर्व विषयान स्तव पादमूलम, हे भगवान, हामीले हजुरका लागि पति पनि भनेनौँ, हजुरका लागि पुत्र पनि भनेनौँ, घर पनि भनेनौँ, व्यवहार पनि भनेनौँ, सबै कुरा छोडेर हजुरका शरणमा आएका हामीहरू अब हजुरले पनि छोड्दाखेरि जसका लागि भनेर छोड्यौँ उसैले पनि छोडिदियो भने अब हाम्रो के बिजोग हुँदो हो? कुन कष्ट, त्यो दुःखको कसले अनुभव गर्न सक्छ संसारमा? अब हे भगवान, जसरी भगवान नारायणले आफ्ना भक्तहरूलाई स्वीकार गर्नुहुन्छ, मुमुक्षुन् मोक्ष चाहनेवाला भक्तहरूलाई आदि पुरुष भगवान नारायणले स्वीकार गरे जस्तै हामीलाई पनि कृपा गरेर अब स्वीकार गर्नुहोस्, अब नपठाउनुहोस्। भक्ता भजस्व दुरवग्रहमा, हे दुरवग्रह भन्नुहुन्छ, खराब आग्रह लिनेवाला, कति न कसैले नजानेको धर्मशास्त्र जानेको, कसैले नजानेको पुराण जानेको, यस्तो खराब आग्रह नराखिकन अब हामीलाई स्वीकार गर्नुहोस्। जसरी भगवान नारायणले आफ्ना भक्तहरूलाई अङ्कमाल गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ, हामीलाई पनि त्यसै गरी अपनाउनुहोस्। अब यो दुःखमय संसारलाई हामी फर्केर पनि हेर्दैनौँ। जसरी एक पटक भगवानको भक्तिको स्वाद आउँछ जीवनमा, फेरि कहिल्यै पनि संसारको सुख प्राप्त गर्ने इच्छा हुँदैन। जसरी मनुष्यले आफैले खाएको अन्न हो, कति सुरुमा मिठो मानी मानी खान्छ, अब त्यही अन्न केही गरी बमिट भयो भनेदेखि त्यो हेर्ने पनि इच्छा हुँदैन, त्यो अन्न बमिट भएको अन्न हेर्ने पनि इच्छा हुँदैन। ठिक त्यसै गरी भगवानको भित्र रस प्रवेश गरिसकेपछि संसारका यी पदार्थहरू सबै उल्टी जस्ता लाग्छन्, बमिट जस्ता लाग्छन्, यी प्यारा लाग्दैनन्। यो संसारको सुखमा त जो अविवेकी छन्, जो मूर्ख भएका छन्, जसको होस आएको छैन, जो मोहरूपी निद्रामा निदाइरहेका छन्, जसलाई अझै अनन्त दुःखमा घुम्ने इच्छा छ, त्यस्ता मनुष्य मात्रै हजुरको भजन छोडेर संसारतिर मुन्टो फर्काएर हेर्छन्। नभए हे भगवान, हामीले त संसारको सबै कुरा चाखिसकेका छौँ, अब हामीलाई नफर्काउनुहोस्। हजुरले आफैले पनि भन्नुभएको छ, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम ममैवांशो जीवलोके जीवभूत सनातनः। हजुरले भन्नुभएको छ, हे भगवान, जुन मेरो चरणमा आइसकेपछि फेरि कहिल्यै फर्केर जानु पर्दैन, कहिल्यै जन्म मृत्युले सताउँदैनन्, कहिल्यै दुःखले सताउँदैनन्, कहिल्यै अप्रिय भन्ने कुरा लाग्दैनन्। भगवानका कुनै पनि कुरा अप्रिय लाग्दैन। अब विचार गर्नु, हामीले पहिलो दिनदेखि पहिलो दिन कति बेर श्रीकृष्ण गोविन्दको कीर्तन गऱ्यौँ, 10-15 मिनट। दोस्रो दिन पनि त्यही गरिराखेका छौँ, तेस्रो दिन पनि त्यही छ। कति यो एउटै कीर्तन गरेको, एउटै नाम कति भनेका होलान् भन्ने लाग्दैन। जति गर्दै गयो उति आनन्द आउँदै जान्छ, बढ्दै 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 जान्छ। अब कथा भागवतको यही एउटै हो। अब जति सुने पनि, अब बुवा यहाँ बसेर पुरै समय सुनिरहनु भएको छ, भोलि माइकबाट घोषणा गर्नु परेको किन थियो, म अझै सुन्छु भनेर फेरि, र अन्त अन्त पनि कहाँ हुन्छ मलाई फोन गरेर सम्झिनु भन्नु। यो कथामा प्रत्येकचोटि सुन्दाखेरि नयाँ नयाँ अनुभूति हुन्छन्, नयाँ नयाँ आभास हुन्छन्। जति सुने पनि कहिल्यै पुराना लाग्दैनन्। नेपालीका कुनै उपन्यासहरू एकचोटि पढियो भने दोस्रोचोटि फेरि पढ्न मन लाग्दैनन्। कति उपन्यासहरू छन् ती दोहोऱ्याएर पढ्न मन लाग्दैनन्, तर भागवत जीवनभरि सुने पनि अगाइँदैनन्, फेरि सुन्न पाए हुन्थ्यो भन्ने लाग्छन्। यदि बुझियो भने, यदि यसको रस प्राप्त भयो भने फेरि यसको श्रवण गर्न पाए हुन्थ्यो भन्ने इच्छा प्राप्त हुन्छन्। त्यसै गरी भगवानको भक्ति, भगवानमा कहिल्यै पनि अप्रियता भन्ने हुँदैन। संसारमा अप्रिय लाग्दै जान्छन्, भोलि सबै कुरा अप्रिय लाग्छन्, अन्तिममा सबैले साथ छोड्छन्, कसैले साथ दिनेवाला छैनन्। त्यो समयमा साथ दिनका लागि भगवानलाई नै पुकार्नुपर्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, अनन्त वैकुण्ठ गोविन्द दामोदर माधवे। कृष्णचन्द्र भगवान की। यसरी हे भगवान, हजुर त ज्यादै कठोर हुनुहुँदो रहेछ। जसले जति धेरै भजन गर्छन् त्यसलाई त्यति धेरै सताउने, जसले जति धेरै शरणमा पर्छन्, जति धेरै प्रेम गर्छन् तिनैलाई झन् बढी सताउने हजुरको यस्तो स्वभाव रहेछ। हे भगवान, आज हामी त सबै कुरा छोडेर हजुरका शरणमा आएका छौँ। अब बिन्ती छ, हामीलाई नफर्काउनुहोस्, संसार हामीलाई हेर्न मन छैन। अनि यो संसार यस्तो छ, भोलि हामी भगवानलाई चाहना गर्दाखेरि पनि भगवानले जबरजस्ती हामीलाई भो भो भन्ने गरी संसार दिनुहुन्छ। भगवानको इच्छा गर्नुपर्छ। एकपटक के भयो भने विभीषणको मनमा कुनै समयमा इच्छा पैदा भए, उहाँलाई लाग्यो म यो लङ्काको राजा एकचोटि बन्न पाए पनि हुन्थ्यो भन्ने लाग्यो विभीषणलाई। अनि भगवान रामको जब दर्शन प्राप्त गर्नुभयो त्यसपछि त्यो इच्छा समाप्त हो। अब उहाँलाई लङ्काको राजा बन्ने इच्छा छैन, अब त सधैँ श्री राम जय राम जय जय राममा रमण गर्ने इच्छा भयो। अनि भगवानसँग भन्नुभयो, हे भगवान, अब मलाई लङ्काको राजा भन्ने पनि इच्छा छैन। तर हे विभीषण, कुनै समयमा त थियो नि, पहिला लङ्काको राजा बन अनि मलाई प्राप्त गर्नेछौ। त्यसैले हृदयमा डराउनु पर्दैन, भगवानले सबै बिगारिदिने हो कि भनेर केही आत्तिनु पर्दैन। मस्त श्रीकृष्ण गोविन्द गर्नु, केही पनि बिग्रिँदैन। मनमा जति इच्छा छन् त्यो पुरा नभइकन भगवान आउनुहुन्न, त्यो पुरा नगरिकन भगवान मिल्नुहुन्न। त्यसैले सारा कामना पूर्ण गर्नका लागि पनि भगवानको भजनमा लाग्नाले अनुकूल हुन्छन्, सबै कुरा प्राप्त हुन्छन्। भगवानले खोज्ने हो कि भनेर डराउनु पर्दैन। भगवानले हाम्रो मनका जति जबिएर बसेका इच्छा छन् एक एक गरेर नभोगाइकन आफू दर्शन दिनुहुन्न। भगवानको त्यस्तो स्वभाव छ भने अब भगवानको भजन गर्न के को डर? मस्तसँग श्रीकृष्ण गोविन्द अब आजबाट स्टार्ट। अब सबैले त गरिरहनु भएको छ, भक्त हुनुहुन्छ यहाँ त सबै। अब गोपीहरू भन्नुहुन्छ, यत्पत्य पत्य सुहृदामनुवृत्तिरङ्ग स्त्रीणां स्वधर्म इति धर्म विदा त्वयोक्तम् अस्तेव मे तदुपदेश पदे त्वयि से पृष्ठो भवांस्तनुभृतां किल बन्धुरात्मा। हे भगवान, हजुरले जुन पतिहरूको पत्नीहरूको धर्म बताउनुभयो, स्त्रीहरूको स्वधर्मलाई हजुरले जुन वर्णन गर्नुभयो, धर्मशास्त्र त राम्रो जान्नु भएको रहेछ हजुरले। हजुरको धर्मशास्त्र हजुर नै राख्नुहोस्, हामीलाई चाहिँदैन। स्त्रीणां स्वधर्म इति धर्म विधा त्वयोक्तम् अस्तेव मे तदुपदेश पदे त्वयि। हामीले त यति जानेका छौँ, सारा तनुभृताम भनेका प्राणीहरूको शरीरधारीहरूको भवान भनेको हजुर, प्रेष्ठ भनेको सबभन्दा प्रिय हुनुहुन्छ, हजुरभन्दा प्रिय अरू कुनै पनि छैन, हजुरभन्दा प्यारो धन पनि होइन, हजुरभन्दा प्यारा छोराछोरी पनि होइनन्, हजुरभन्दा प्रिय घर पनि होइन, हजुरभन्दा प्रिय पति पत्नी होइन, पति पनि होइन, पत्नी पनि होइन। त्यसैले हामीले त यही कुरा अनुभव गरेका छौँ, यही कुरा हामीले देखेका छौँ। मनुष्यको सबभन्दा प्यारो आत्मा नै हुन्छ, आत्माभन्दा प्यारो अर्को दोस्रो वस्तु हुँदैन, अलि पछि हुन्छ।
भूकम्प आयो भनेदेखि मनुष्य सबभन्दा पहिला लु है अरू सबै निक्लिनु, सबै बाहिर जानु, भाग्नु, अनि म भाग्छु भन्दैन। एक नम्बरमा ऊ बाहिर निक्लिन्छ अनि लु है बाहिर आओ बाहिर आओ भन्ने हो। एक नम्बरमा आफू नै प्यारो हुन्छ। भगवान भनेको आत्मा हो, भगवान भनेको आफू हो। यो चाहिँ भूकम्प आउँदा मैले अनुभव गरे हुनाले त्यही त। तर यसरी हे भगवान, हामीले त यही नै जानेका छौँ, हजुर सबभन्दा प्यारो हुनुहुन्छ भनेर अब गोपीहरूसँग भगवानले अब यसै गरी अर्थ गर्दै गर्दै गयो भनेदेखि त यो त एक हप्ता यहीँ ठिक हुन्छ। 12 बजे अब कसो गरौँ होला, यो जङ्गलभित्र छिरेपछि निक्लिन पनि सकिँदैन। र यसरी अब गोपीहरूलाई भगवानले खुसी गराउनु भयो। अब गोपीहरूसँग भगवानले रासक्रीडा गर्ने निर्णय गर्नुभयो। गोपीहरूको मनमा अभिमान उत्पन्न भयो। आहा, आज त हामीले भगवानलाई आफ्नो कब्जामा पारेर छाड्यौँ, आज भगवानलाई हामीले जसरी नै पराजित गरेर छाड्यौँ, जितेर छाड्यौँ भन्ने यो भावना उत्पन्न हुने बित्तिकै भगवान अन्तर्धान हुनुभयो। भगवानलाई अभिमान मन पर्दैनन्, अभिमानले भगवान लुक्नुहुन्छ। अब जब भगवान अन्तर्धान हुनुभयो, गोपीहरू ज्यादै विलाप गर्न थाल्नुभयो। अब गोपीहरूले यसरी भगवानका ती लीलाहरू सम्झिन थाल्नुभयो, जुन भगवानका ती बाल्य अवस्थादेखिका सारा लीलाहरूको अनुकरण गर्न लाग्नुभयो। र यी गोपीहरूको यस्तो विचित्रको दशा भएको छ। अब उहाँले केही पनि उपाय नलागेर सोध्दै सोध्दै हिँड्न थाल्नुभयो। हे वृक्ष, हजुरले हाम्रो श्याम सुन्दरलाई कतै गएको देख्नुभयो? अनि हे तुलसी, कच्चित तुलसी कल्याणी गोविन्द चरण प्रिय सहत्वाली कुलैर्बिभ्राद दृष्टस्तेति प्रियोच्युत। हे तुलसी महारानी, हजुर त भगवान श्याम सुन्दरको ज्यादै प्रिय हुनुहुन्छ, हजुरले त देख्नुभयो होला भगवान कतै गएको, हामीलाई छोडेर कहाँ जानुभयो, हामीलाई बताइदिनुहोस्। कसैले पनि उत्तर दिएनन्। सारा गोपीहरू विरहले व्याकुल हुनुभयो र भगवानका लीलाहरू अनुकरण गर्न लाग्नुभयो। कोही गाई चराउन गएको लीला गर्नुहुन्छ, कोही बाँसुरी बजाएको लीला गर्नुहुन्छ, म नै कृष्ण हुँ, म गोपी हुँ भनेर यस्ता भावना गर्नुहुन्छ। गोपीहरू नडराउनुहोस्, यो दुष्टलाई म समाप्त गर्नेछु, म गिरिराजजी उठाउनेछु भनेर यसरी भगवान श्रीकृष्ण नशामा प्रवेश गर्नुभयो। अगाडि छँदाखेरि केवल भगवानमा मात्रै भगवान देखिन्छ, विरहमा सर्वत्र भगवान देखिन्छ। गोपीहरूले अब सबै भगवान मात्रै देख्नुभयो र त्यसपछि अब कतै पनि भगवान नदेखेपछि सबैजना एकै ठाउँमा जम्मा हुनुभयो यमुनाजीको तटमा। पुनः पुलिनमागत्य कालिन्द्या कृष्ण भावना समवेता जगुः कृष्णं तदा गमन काङ्क्षिता। सबै एकै ठाउँमा जम्मा हुनुभयो। त्यसपछि अब भगवानको गान सुरु गर्नुभयो एकै ठाउँमा जम्मा भएर। यसैलाई लिएर हाम्रा कवि शिरोमणि लेखनाथले एउटा कविता लेख्नु भएको छ। खोजी गैर कुना कुना धरणीका छामी सबै सागर, फारी दुस्तर वायुमण्डल बुझी आकाशको अन्तर, ज्योतिष चक्र पनि घुमी फनफनी लाचार भई आखिर, पत्ता केही नमिली गली बिरहले राम्रै झुकाई शिर। हे श्री कृष्ण अनाथ नाथ भगवान प्यारा कहाँ छौ भनी, भित्री व्याकुल भावले जब तिमी मूर्छा परौला अनि, बोले थ्यौ जुन ठामबाट पहिले तत्काल त्यही ठाममा, देख्ने छौ झलमल्ल दिव्य भगवान साक्षात स्वयं धाममा। भगवानलाई देख्ने छौ झलमल्ल दिव्य भगवान साक्षात स्वयं धाममा। गोपीहरूले बाहिर बाहिर भगवानलाई खोजेर हिँड्नुभयो, कहीँ पनि भेट्टाउनु भएन। अब जहाँबाट भगवान हराउनु भएको थियो त्यहीँ सबै जम्मा हुनुभयो अनि यो गीत गान गर्न लाग्नुभयो। यो गीतको माध्यमबाट भगवान नै प्रकट हुनुभयो, गोपीहरूको वाणी बनेर भगवान प्रकट हुनुभयो। त्यसैले यहाँ पद आएका छन्।
जगुहु कृष्णम। गोपीहरूले गीत गाउनुभयो होइन, कृष्णलाई गाउनुभयो भनेको वाणी बनेर भगवान प्रकट हुनुभयो। गोपीहरूका यी वाणीबाट प्रकट भएका यी गीत परम पवित्र छन्। यी गीतहरूको प्रत्येक दिन पाठ गर्न योग्य छन्। एउटा राजा थिए, जगन्नाथपुरीमा बस्थे। अनि चैतन्य महाप्रभुलाई उनले कुनै अपशब्दको प्रयोग गरे, चैतन्य महाप्रभु रुष्ट हुनुभयो। पछि उनको बुद्धि फिरो अनि मैले ज्यादै ठुलो अपराध गरेँ, म त नरकमा जानुपर्छ होला, मैले भगवानको भक्तमाथि अपराध गरेँ, अब मैले चैतन्य महाप्रभुलाई फेरि कसरी फकाउन सक्छु, फेरि रुझाउन सक्छु, उपाय बताइदिनुहोस् भनेर कुनै योग्य विद्वानको शरणमा गएका थिए, भक्तको शरणमा गएका थिए। ती राजालाई उनले उपाय बताइदिए। चैतन्य महाप्रभु प्रत्येक दिन जगन्नाथपुरीको दर्शन गर्नका लागि आउनुहुन्छ। त्यो समयमा यो कुनामा बसेर हजुरले जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्र हि दयिता दृश्यता दीक्षुतावका स्त्वयि धृता सवा स्त्वां विचिन्वते शरदुदासये साधु जात सत् सरसिजोदरा श्रीमुषादृशा सुरतनाथ ते शुल्कदासिका वरद निघ्नतो नेहा किं वधाम विषजलाप्ययात् व्यालराक्षसाद् वरसमारुताद् वैद्युतानलात् वृषमयात्मजात् विश्वतो भया दृशभते वयं रक्षिता मुहो न खलु गोपिका नन्दनो भवान् अखिल देहिनां मन्तरात्मदृक् विखनसार्थितो विश्वगुप्तये सखौदे इवान् सात्वतां कुले तव कथामृतं तप्त जीवनं करसरु श्रवण कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जना। गोपीहरूले यसरी गान गर्नुभयो, विरह गीत भन्छन् यी गोपी गीतलाई। अनि यो गीत सुनेर भगवान खुसी हुनुभयो, प्रसन्न हुनुभयो। गोपी गीतको यो पाठले के भन्नुहुन्छ, एउटा श्लोकको म अर्थ गर्छु। हे भगवान, हे श्री कृष्ण, आज यी वृन्दावन हजुरको प्राकट्यले, हजुरको जन्मले पृथ्वीका सबै भूमिभन्दा सबभन्दा सर्वोत्कृष्ट भूमि भएका छन्। वैकुण्ठको शोभालाई पनि, वैकुण्ठको यसलाई पनि पछाडि पारेका छन् आज हजुरका यी वृन्दावनले। यसमा कारण के हो? हजुरको चरणारविन्दको सुकोमल स्पर्शलाई प्राप्त गरेर आज वृन्दावन भूमि वैकुण्ठ भन्दा पनि श्रेष्ठ हुनुभएको छ। आज वृन्दावन भूमि पृथ्वीका सबै भूमि मध्येमा सबैभन्दा पवित्रशाली भूमि वृन्दावन हुनुभएको छ। लक्ष्मीजीले पनि वैकुण्ठलाई छोडेर हजुरका यस भूमिमा आएर वास गर्नुभएको छ। श्रयत इन्दिरा शश्वदत्र हि, अत्र भनेको यही नै, इन्दिरा भनेको लक्ष्मीजीले श्रयत भनेको आश्रय गर्नुभएको छ। यसैबाट पनि थाहा हुन्छ लक्ष्मीजीको लोक वैकुण्ठभन्दा वृन्दावन अझै सर्वोत्कृष्ट छन्, उत्कृष्ट छन्। नभए लक्ष्मीजीले भगवान नारायणलाई छोडेर हजुरको दर्शन गर्न वृन्दावन आउनुहुन्न थियो। हे भगवान, हे दयित, हे प्रिय, हामीले हजुरसँग त्यस्तो ठुलो कुरा के नै पो मागेका छौँ र हाम्रो दर्शन यति, हाम्रो माग हजुरसँग यति त हो, केवल दर्शन दिनुहोस्। दयित दृश्यताम दीक्षुतावका, हामी सबै हजुरका हौँ। तावका शब्दको अर्थ हो हामी सबै हजुरका हौँ र हामीले हजुरको भनेर हजुरसँग कुनै त्यस्तो ठुलो हजुरले दिन नसक्ने असम्भव कुराको पनि याचना गरेका छैनौँ, केवल दर्शन मागेका छौँ। यति दर्शन नदिएर हामीलाई किन यसरी तडपाएर राख्नुभएको हे भगवान? आज यसरी तडपाएर मार्नु थियो भने हामीलाई त्यो विषबाट किन बचाएको, त्यो कालियाको विषबाट किन बचाउनु भएको? र अनेकौं ती वर्षाको भयबाट, विषयुक्त जलबाट, अनेकौं असुरहरूबाट, बारम्बार हजारौं ती भयबाट हामीलाई किन बचाएको? यदि आज मार्नु यसरी तडपाएर मार्नु थियो भने त्यतिखेरै बरु मर्न दिएको भए हुन्थ्यो। त्यसैले हे भगवान, हे ऋषभ, हामीलाई बारम्बार रक्षा गर्नुभयो। आज कुनै अरू कुरा हामीलाई चाहना पनि छैन, केवल दर्शन दिनुहोस्, यसैमा हामी कृतार्थ हुनेछौँ। अरू कुनै पनि कुरा हामीलाई चाहिएको छैन। फेरि हजुरलाई लाग्ला यी त व्रजका सोझा साझा युवतीहरू, यी व्रजका सोझा साझा गाईको सेवा गर्ने सेविकाहरू भन्ने लाग्ला। हामीलाई हजुरको तत्त्व पनि थाहा छ। अखिल देहिनाम अन्तरात्मदृक्, हजुर केवल यशोदाजीको पुत्र मात्रै हुनुहुन्न, चराचर जगतको अन्तरात्मा हुनुहुन्छ, आत्मा परमात्मा ईश्वर हुनुहुन्छ, सर्वान्तर्यामी सर्वव्यापी पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ भन्ने कुरा पनि हामीलाई थाहा छ। हजुरलाई यिनले त वेदान्त सिद्धान्त पनि सुनेका छैनन्, जानेका छैनन् भन्ने लाग्दो हो। हे भगवान, सारा संसारको रक्षाका लागि, सारा संसारको दुःख हरण गर्नका लागि हजुरले यो सात्वत वंशमा, वृष्टि वंशमा शरीर धारण गर्नुभएको हो भन्ने कुरा हामीले बुझेका छौँ, हामीले यो कुरा पनि जानेका छौँ। हे भगवान, यो संसारमा दुःखले पिल्सिएका मनुष्यहरूका लागि हजुरको कथा नै जीवित बनाउने अमृत समान छन्, सबभन्दा ठुला औषधि। तव कथामृतम तप्त जीवनम कविभिरीडितम कल्मषापहम। हे भगवान, ठुला ठुला कविहरूले पनि हजुरका कीर्तिहरूको गान गर्नुभएको छ। कवि व्यास, वाल्मीकि जस्ता श्रेष्ठ वशिष्ठहरू जस्ता मुनिहरूले पनि हजुरका।